याद गरौँ जतिखेर भारत भन्ने देश इतिहासमा दूर दूरसम्म नजर आउँदैन थियो, भारतको नाम पनि विचित्र छ, हिन्दुस्तान रे इन्डिया रे के के हो के के हो। हामी त एक मात्र नाम नेपाल लिएर अगाडि बढेका छौँ। धेरै चुरीफुरी गर्यो भने, भारतीय विस्तारवादी शासकले धेरै हात लम्काएर आँखा चम्कायो भने यो नेपाल भेडे खोर्सानी जस्तो भारतलाई जिरे खोर्सानी जस्तो बनेर कूटनीतिक, प्राविधिक, राजनीतिक, आर्थिक, फौजी, सामरिक हरेक हिसाबमा चुनौती दिन सक्षम छ। सिक्किमलाई कसरी सुरसाको जस्तो मुख बाएर दुष्टहरूले निले स्वतन्त्र राष्ट्रको अस्तित्व समाप्त पारियो। फिजीमा कसरी महेन्द्र चौधरी जन्मियो, हामीलाई यो इतिहास पढाइरहनु पर्दैन। काला पानी जान्छौँ, खबरदारी गर्छौँ, वाइया जाली छेली रकमी कपटी दुष्ट नक्सा च्यात्छौँ। हात मत चम्काइए, कृपया आँखा मत चम्काइए। ये नेपाली का बुलंद आवाज है, अगर आपने माँ का दूध पिया है तो सामने आकर खुलेआम बातचीत कीजिए, आई टू आई कांटेक्ट कीजिए। तपाईँको आदेश मेरो लागि ढुङ्गाको अक्षर छ, शिरोधार्य गर्छु। यहाँ राष्ट्रको सवाल छ, हामी व्यक्तिको विषयमा, दलको विषयमा राजनीति गर्ने यहाँ आएका होइनौँ। राष्ट्रको विषयमा आवाज बुलन्द गर्न, नेपाल आमा लुटिँदा खबरदारी गर्न। यहाँ सीमा बेचिएको भनिएको छ, बडो भ्रमपूर्ण कुरा गरिएको छ के मालपोत अड्डामा गएर, भूमि सुधार कार्यालयमा गएर फलाना तिलाना ढिस्काना किन्ने अनि हामी चाहिँ बेच्ने भनेर त्यहाँ फड्के किनाराका साक्षी राखेर तमसुक गर्ने, जाली झेली कपटी काम गर्ने अनि त्यसरी देश बेच्ने कुरा होला त? यो त दन्ते कथाको लाटो बुङ्गोले पनि यस्तो कुरा पत्याउँदैन। देश बेचिएको होइन, लुटिएको। अनि नेताले देश बेचेर, म नेताहरूको रक्षा गर्नको निम्ति यहाँ गोवर्धन पहाड उठाउने गरी दन्दनाएर बोल्न आएको पनि होइन। ठिक छ, कोही बात छैन। युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। प्रधानमन्त्रीज्यू केवल नेकपाको मात्रै होइन, नेकपाको तर्फबाट राष्ट्रको नेतृत्व गर्ने सबैको, तपाईँ हामी सबैको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले सर्वराष्ट्रिय सर्वदलीय सहमति जुटाउनु भएको छ। इतिहासमा पहिलोचोटि सीमामा बसेर उतैको डाल्डा डुकु खाएर यतापट्टि ढुङ्गा हानेर नाकाबन्दी लगाई माग्ने, उतैको सीता खाएर गीता गाएको शङ्का गरिने अनि डिएनए टेस्ट गर्यो भने मोदी मोदी जस्तो जिन देखिने। साथीहरू पनि आज भनिरहनु भएको छ, राजपाका साथीहरूले भनिरहनु भएको छ काला पानी लुटियो भनेर। हामी स्याबास भन्न चाहन्छौँ, क्या बात भन्न चाहन्छौँ। युवा नेता गगन थापाजीलाई पनि म धन्यवाद दिन चाहन्छु यस मानेमा कि ढिलै भए पनि सद्बुद्धि पलाएछ, घैँटोमा घाम लागेछ। कमसेकम उहाँले पहिलोचोटि इतिहासमा प्रधानमन्त्रीज्यूले अथवा यो सरकारले राष्ट्रियताको सवालमा एउटा बोल्ड निर्णय गर्यो भनेर भाषा यही प्रकट नगरे पनि आशय यही प्रकट गरेर हामीलाई धन्यवाद दिनुभएको छ। तर कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो अथवा कामको एकातिर गुम्लो बोकी ठिमीतिर भने जस्तो यतिखेर काला पानीको विषय उठाउनु पर्नेमा, सीमा मिचिएको विषयमा उठाउनु पर्नेमा अनि काला पानी लिपुलेख लिम्पियाधुराको 374 वर्ग किलोमिटर भूभाग जो सिङ्गापुर भन्दा पनि ठुलो भूगोल हो, जो भ्याटिकन सिटी भन्दा पनि ठुलो भूगोल हो, त्यो मिचिएकोमा वास्तवमै आन्दोलन गर्नुपर्ने, शिरमा कफन बाँध्नुपर्ने, विरोधका स्वरहरू उराल्नु पर्नेमा उहाँलाई त घर साङ्लोको पो बढी चिन्ता लागेको छ। हामी त वन साङ्लोदेखि आतंकित छौँ। यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। गगन थापाजी, यो प्रतिपक्षी दलका नेता शेरबहादुरजीको पनि बुद्धिको घैँटोमा घाम लागेकोमा हामी प्रसन्न छौँ। यहाँ कसैलाई आरोपित गर्नु छैन, राष्ट्रिय सहमति कायम भयो मित्र हो, खुसीको कुरा हो, मिठाई बाँडौँ भनेको होइन, सिरियस हो। र गगनजी, तपाईँले यतिखेर ठिक छ, रविजीले त देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा, निमुखाहरूको पक्षमा हरदम आवाज बुलन्द गर्नुभएको छ। उता अरब दुबई कतारमा रेमिटेन्स दोएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने महान देशभक्त ती नेपालीहरूको पक्षमा उहाँ मुखरित हुनुभएको छ। लगातार सीमा मिचिएको विषयलाई सम्झाइरहनु भएको छ। आवश्यक पर्छ भने नाला पानीको इतिहास बिउजाएर काला पानीको निम्ति लड्छौँ भन्ने उहाँले आवाज बुलन्द गर्नुभएको छ। उहाँलाई धन्यवाद छ। देशभक्तको दायित्व पुरा हो।
गगन थापा र डाक्टर बाबुराम भट्टराईजीले विज्ञप्ति त दिनुभयो, यो कदमको समर्थन त गर्नुभयो, तर क्रियात्मक हिसाबले केही लछारपाटो लगाउनु भएन। अलिकति गुनासो चाहिँ याद छ है। खैर, मुख्य विषयवस्तुमा आउँछु। राष्ट्र सर्वोपरि हो, राष्ट्रको तुलनामा केही पनि कुरा ठुलो हुँदैन। त्यसैले त आमासँग देशलाई तुलना गरियो, त्यसैले त भनियो motherland are better than heaven. अब देश स्वर्गभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी। आमा सङ्कटमा छिन्, आमाको अङ्ग प्रत्यङ्ग लुटिएको छ, 72 ठाउँमा 60,000 भन्दा हेक्टर जमिन बढी लुटिएको छ। यस्तो बेलामा हामी चैनको निन्द्रा सुत्न सक्दैनौँ, बेचैन भएका छौँ। हामी राष्ट्रिय स्वाधीनताको लडाइँमा शिरमा कफन बाँधेर, कात्रो बाँधेर मैदानमा ओर्लिएका छौँ। रोकिँदैनौँ, अब छेकिँदैनौँ, काला पानी जान्छौँ, खबरदारी गर्छौँ, वाइया जाली झेली रकमी कपटी दुष्ट नक्सा च्यात्छौँ। मोदीजी, हिन्दीको टुटे फुटेको भाषामा मैले तपाईँलाई सम्झाउनु नपर्ला। हात मत चम्काइए कृपया, आँखा मत चम्काइए। ये नेपाली का बुलंद आवाज है, अगर आपने माँ का दूध पिया है तो सामने आकर खुलेआम बातचीत कीजिए, आई टु आई कांटेक्ट कीजिए। 1000 गाई दान गर्नुहोस् या 10 चोटि पशुपतिको क्षमा पूजा गर्नुहोस्। जबसम्म तपाईँले त्यो वाहियात किसिमको नक्सालाई खारेज गर्न सक्नुहुन्न तबसम्म तपाईँलाई नेपाली जनताले मात्रै होइन, तपाईँले विश्वास गरेका देवाधिदेव महादेवले पनि अभयदान दिनेवाला छैनन्। 7 जुनी नरकमा पर्नु होला। म त आध्यात्मिक मान्छे होइन, तपाईँ त शिवभक्त। मोदीजी, ख्याल गर्नु होला, हाम्रो राष्ट्रिय सार्वभौम सत्ता हामीलाई प्राणभन्दा प्यारो छ। र युगोस्लाभिया भन्ने देश इतिहासमा कुनै समय बहुत गौरवशाली। आज त्यतिखेर नन एलाइनमेन्ट मुभमेन्ट, असंलग्न परराष्ट्र नीतिको नेतृत्व गर्ने बस अनि ब्रजर टिटो, जोसेफ ब्रजर टिटोले नेतृत्व गरेको युगोस्लाभिया आज इतिहासको नक्साबाट गायब छ। इथियोपियाबाट हेर्दा हेर्दै इरिट्रिया टुक्रियो, इन्डोनेसियाबाट इस्ट टिमोर टुक्रियो। इतिहास हामीले पनि पढेका छौँ, बुझेका छौँ। सिक्किमलाई कसरी सुरसाको जस्तो मुख भएर दुष्टहरूले निले स्वतन्त्र राष्ट्रको अस्तित्व समाप्त पारियो। फिजीमा कसरी महेन्द्र चौधरी जन्मियो, हामीलाई यो इतिहास पढाइरहनु पर्दैन। हामी देशभक्त नेपालीहरू, हामीलाई कसैको केही चाहिँदैन, हामीलाई भारतको एक इन्च पनि चाहिएन। तर एउटा 100 बिघा जमिनको मालिक भएको जमिनदारले छिमेकीको एक गट्टा जग्गा पनि दुई धुर मिचे भन्दा पनि तुच्छ काम भएको छ, ढुकुरे छाती लिएको छ भारतले। 1.25 अर्ब जनसङ्ख्या भएको भारत छ, हाम्रो कुनै दुश्मनी छैन, लेना देना छैन। जननेता कमरेड मदन भण्डारीको सायद शहादत त्यही कारणले भयो, उहाँले टनकपुर विरुद्ध आवाज बुलन्द गर्नुभयो, आन्दोलन गर्नुभयो। म भन्न चाहन्छु, जननेता कमरेड मदन भण्डारी पुष्पलाल मात्रै होइन, बीपीको पनि अधुरो सपनाको वारिसी भएर ती सपनाहरू उपहार लिएर हामी अगाडि बढेका छौँ। अनि याद गर्नुहोला, यो नेपाली शिर उचाली विश्वमा लम्किन्छ भन्ने भावनालाई र विचारलाई हामी अक्षुण्ण राख्छौँ। सीमामा पर्खाल लगाउनु पर्छ क्यारे, भिसा पासपोर्ट लागू गर्नु पर्ला, बोर्डर रेगुलेसन गर्नु पर्ला, किनभने 1.25 अर्ब जनसङ्ख्या त यता आएर पिसाब फेर्यो भने पनि यो देश सङ्कटमा पर्छ। मैले अलिकति त्यस्तै शब्द प्रयोग गरी माफ गर्नु होला। र साथी हो, यति कुरा याद गरौँ, the price of inequality र $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिट्ज, जो वान्स अपन अ टाइम कुनै समय बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो, उहाँले भनेको कुरा आज पनि म सम्झिन्छु। गरिब देशमा जति गरिबीको चर्चा हुन्छ त्योभन्दा बढी त्यसको राष्ट्रिय सार्वभौम सत्ताको सुरक्षाको निम्ति शासक वर्गहरू हमेसा दत्तचित्त हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी मनसा वाचा कर्मणा यो देशलाई माया गर्छौँ, यो देशलाई हामी छातीमा सजाउँछौँ। यो कुनै कविको इमोसनल घोषणा होइन, यो एउटा देशभक्तको आवाज हो, हामी सबैको आवाज हो। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, देशको सार्वभौम सत्ता रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यो दायित्व वहन गर्न तयार छौँ। हामीले सग्लो देश अर्को पुस्तालाई हस्तान्तरण गर्नु छ र धेरै चुरीफुरी गर्यो भने, भारतीय विस्तारवादी शासकले धेरै हात लम्काएर आँखा चम्कायो भने यो नेपाल भेडे खोर्सानी जस्तो भारतलाई जिरे खोर्सानी जस्तो बनेर कूटनीतिक, प्राविधिक, राजनीतिक, आर्थिक, फौजी, सामरिक हरेक हिसाबमा चुनौती दिन सक्षम छ।
9 मिनट।
ठिक छ।
देशभक्तले नबोलोस्, 2 मिनट एक्स्ट्रा भन्न चाहनुहुन्छ भने बोल्दिनँ। त्यसकारण अब म 3 मिनट समय लिन्छु। याद गरौँ, जतिखेर भारत भन्ने देश इतिहासमा दूर दूरसम्म नजर आउँदैन थियो, भारतको नाम पनि विचित्र छ, हिन्दुस्तान रे इन्डिया रे के के हो के के हो। हामी त एक मात्र नाम नेपाल लिएर अगाडि बढेका छौँ। अनि जतिखेर अथर्ववेद लेखियो, लाखौं वर्ष अगाडिको सभ्यताको प्रतिनिधित्व गर्दै नेपालको नाम त्यहाँ लेखियो। मानस पुराणमा, स्कन्द पुराणमा, हिमवत खण्डमा, चाणक्य नीतिमा जतिखेर नेपालको नाम दर्ज भएको छ, त्यतिखेर अहिले भारत भन्ने देश कतै जन्मिएकै थिएन, आमाको गर्भमा पनि थिएन होला, इतिहासको गर्भमा पनि थिएन होला। म भन्न चाहन्छु, त्यति पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने सभ्य भव्य गरिमामय महान राष्ट्रमाथि दखल अन्दाजी गर्ने कोसिस गर्ने हर कोही बत्तीको पुतली भएर मटिया मेट हुनेछ, नामेट हुनेछ। इतिहास साक्षी छ। सरदार वल्लभभाइ पटेलले जब नेपालमाथि गिद्ध दृष्टि गाडे, प्रधानमन्त्रीको लागि सबभन्दा योग्य भनेर तयार गरिएका उनी ठहरै भए। यो कस्तो संयोग हो, जतिखेर इन्दिरा गान्धीले नेपाल विरुद्ध कर्के नजर लगाइन्, त्यसपछि उनको के हालत भयो मैले भनिरहनु नपर्ला। मोदीजी, अब तपाईँको पालो छ, कोर्स करेक्सन गर्नुहोस्, अन्तिम मौका आएको छ। तपाईँले एउटा हामी के आह्वान गर्छौँ भने, हामी तपाईँहरूसँग शत्रुता साध्नको निम्ति यहाँ खडा भएका होइनौँ। हामीलाई पनि इतिहास थाहा छ के तपाईँहरू धेरै लप्पन छप्पन गर्ने, जालझेल कपट अपनाउने, ह्याकुलाले पेल्ने, हेप्ने, लुट्ने, अनि नेपाली भन्ने बित्तिकै यी अहिले गरे नतु कहिले कुडा कर्कट झारपात गरौँ, हामीले जे भने पनि हुन्छ, ह्याकुलाले पेल्न मिल्छ, पेलपाल झेलझाल ठेलठाल गर्न मिल्छ भनेर यदि तपाईँहरूले भ्रम पाल्नु भएको छ भने इतिहास हामीले पनि पढेका छौँ। भूगोल र इतिहास राजनीतिको विषयमा हामीलाई विश्व सभ्यताको जानकारी छ, नेपाली सभ्यताको विषयमा पनि हामीले सबै पाठहरू घोकेका छौँ। सन् 1950 को सन्धिलाई खारेज गर्नुपर्छ भनेर पहिला पहिला खुब स्वर उछालियो गाठी, तर त्यो 1950 को ट्रिटी त खारेजै गर्नु नहुने रहेछ नि त। कारण के रहेछ भने 1950 को ट्रिटीका असमान प्रावधानहरू एमेन्डमेन्ट गरौँला, तर त्यहाँ एउटा आर्टिकल छ, यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भनेको के? त्यो भनेको के भने साथी हो, बलियो भइयो भने त गोल्डेन अपर्च्युनिटी आएको रहेछ, सुगौली सन्धि पनि खारेज हुने रहेछ। जननेता कमरेड मदन भण्डारीले कतै यो प्रसङ्ग उल्लेख गर्नुभएको मलाई सम्झना आउँछ। सुगौली सन्धि खारेज भयो भने के हुन्छ? माधव घिमिरेको कविता फेरि दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ। पूर्वमा टिस्टा पुगेको थियो, पश्चिममा काङ्गडा पुगेको थियो, फेरि पुग्छौँ, विशाल नेपाल हामीले प्राप्त गर्छौँ। हामी अन्तर्राष्ट्रिय अदालतमा हामीले अहिले धेरै ठुलो डिमान्ड गरेका छैनौँ। 1816 को सुगौली सन्धिपछि हाम्रो जमिन लुटियो, हामी बर्बाद भयौँ, त्यही नक्सा कायम गर भनेका हौँ। यदि त्यो खारेज हुन्छ भने, यदि उसले त्यसलाई दखलन्दाजी गर्छ, नजरअन्दाज गर्छ भने 1950 को सन्धिमा टेकेर अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ। सुगौली सन्धि अगाडिको भूभाग हामी लिन सक्छौँ, विशाल नेपालमा फैलिन सक्छौँ। भारतले भारतीय शासक वर्गलाई अब त्यहाँका कलाकारले दबाब दिनु पर्यो। नेपालीहरू हाम्रो फिल्म हेर्न छोडे, हेर्दैनन् रे, बहिष्कार गर्छन् रे। च्यानलवालाहरूले अब मोदीलाई घेरघार गरून्, हामी तिमीहरूको च्यानल बहिष्कार गर्छौँ भन्ने हाम्रो आवाजलाई तिमीले सुनुन्। र यति कुरो मैले यहाँलाई स्पष्ट रूपमा भने अन्तिममा कि नेपाल वास्तवमै भन्ने हो भने प्रगति र समृद्धिको दिशामा अगाडि बढिरहेको थियो। यहाँ केही मान्छेले भनेको सुने, मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, यो मेरो अन्तिम भनाइ हो। नेताहरूले त बर्बादै पारे, यो त राजा महाराजाले बनाएको देश रे। मान्छौँ हामी पृथ्वीनारायण शाहलाई सम्मान गर्छौँ। राजा महेन्द्रले पनि राष्ट्रियताको पक्षमा उठाएका कतिपय जङ्गी सुधारका कामलाई क्या बात भन्छौँ, तर इतिहास त दोहोरो हुन्छ नि साथी हो, दिनसँगै रात पनि आउँदो रहेछ। चङ्गेज खानलाई मङ्गोलियामा आज 1000 वर्ष पछाडि युनिफायर किङको रूपमा सम्मान गरिएको छ। पिटर महान र रानी क्याथरिनालाई पनि रुसले अक्टोबर क्रान्तिपछि लेनिनहरूले सम्मान गरेका छन् र बिस्मार्कलाई जर्मनीले भुल्न सक्दैन। हामी पनि पृथ्वीनारायण शाहका योगदानलाई भुल्न सक्दैनौँ। आङ्काजी दाइले अहिले मेरो धतुरो झार्नुहुन्छ, बालको खाल उतार्नुहुन्छ, मलाई थाहा छ उहाँ त ढुङ्गामा छिछि दूर दूर गर्नुहुन्छ। तर पृथ्वीनारायण शाहले राज्य विस्तार गरेका थिए या साम्राज्य विस्तार गरेका थिए त्यो उहाँले भन्नुहोला। म कुनै शासक राजाशाहीको दलाली तन्त्रमा विश्वास गर्दिनँ, त्यसलाई खारेज गर्छु। इतिहासका निर्माता राजा महाराजा होइनन्, राजा महाराजाले नेतृत्व गरे होलान्, भले चुके पनि होलान्। त्रिभुवन जस्तो लम्पट राजा पनि इतिहासमा हामीले देख्यौँ, जसले नेहरूको अगाडि तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भनेर मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसका सर्वोच्च कमान्डरसँगै घुँडा टेकेको इतिहास तपाईँलाई थाहा छ। त्यस कारणले गर्दा जनता नै इतिहासका निर्माता हुन् र महेन्द्रले प्रजातन्त्रको अपहरण गर्नुभयो, साथमा राष्ट्रियताको पेटेन्ट राइट दावी गर्ने आजभोलि हामीलाई गाली गरिरहेका साथीहरूलाई हामी सोध्न चाहन्छौँ, तपाईँले बरु यो पञ्चायत र म लात हानिदिन्छु, मलाई पञ्चायतप्रति कुनै पागल प्रेम छैन, यो गए जाओस्, काङ्ग्रेसको शासन आए आओस्, कम्युनिस्टहरू आए आउन्, कोही बात छैन। 17 साल अगाडिको स्थितिमा म फर्किन चाहन्छु। सेरेमोनियल भएर हात नचम्काइकन, हात नलम्काइकन, आँखा नचम्काइकन बस्छु, तर मेरो जमिन बरु गोली खान तयार छु, मेरो एक इन्च पनि जमिन गुमाउँदिन, पञ्चायतलाई काला पानीसँग सार्दिन। अरू सबै चेकपोस्ट हट्यो, तर पञ्चायत टिकाउने नाममा काला पानीमा भारतीय सैनिकको बुट र बन्दुक बजार्न दिन्न म एक देशभक्त हुँ, मलाई देश प्राणभन्दा प्यारो छ भन्ने संकल्प लिएको भए आज काला पानीमा यो दिन देख्नु पर्दैन। कुसुमे रुमालमा उदित नारायणले गाएको गीत त सुनेकै छौँ, पुरानो घाउ होइन यो, नयाँ चोट होइन यो, पुरानै घाउ बल्झिएको साथी हो। र अन्तिम भन्दा पनि अन्तिममा म यति भन्छु, कसैलाई पनि गाली गलौज नगरौँ है, सबै वादीहरू एक ठाउँमा आउँ, इतिहास सम्झाइदिएको मात्रै हो, सम्झना बिर्सना गराइदिएको मात्रै हो, तर यो देश बचाउनको निम्ति देशभक्त नेपालीको काँधमा दायित्व आएको छ, हामीले लडेका छौँ। काला पानीको बारेमा अथवा लिपुलेख लिम्पियाधुराको विषयमा कसैसँग कहिल्यै कुनै सम्झौता हुन सक्दैन। म भन्छु, गोविन्दजीले एउटा इतिहास सम्झाउनु भयो, अन्तिममा मेरो यही शब्द हो कि 2015मा याङ जेइची विदेश मन्त्री हुँदाखेरि त्यतिखेर लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने गरी एउटा भुलपूर्ण सम्झौता हो, नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि त्यहाँ च्यालेन्ज गरेको देखियो। तुरुन्तै नेपालले अब्जेक्सन गर्यो, चाइनिज पक्षले स्वीकार गर्यो, ओहो भारतले थाङ्नामा सुताएर हामीलाई यस्तो खालको अनदेखा गरेर अनि सम्झौता गर्ने त्यो रकमी काइते तरिका अपनाएछ भन्यो, त्यसलाई डस्टबिनमा फ्याँक्यो, त्यसलाई निष्क्रिय गरायो। र अहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो 56 अर्ब नेपालीलाई अनुदान दिनको निम्ति र नेपाल राष्ट्रको गरिमा अन्तर्राष्ट्रिय स्तरमा बढाउनको निम्ति सफलतापूर्ण भ्रमण गर्न जानुभयो, उहाँले पनि त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब लिपुलेख नेपालको अभिन्न अङ्ग हो भन्ने कुरा चीनले स्वीकार गरिसकेको छ। त्यसकारण एमबिसी घेर्न जान एकदम तिग्रा ठटाउनु पर्दैन, जिउ गमाउनु पर्दैन र जो जसले अतिक्रमण गरेको त्यस विरुद्ध आन्दोलन गरौँ साथी हो। चीनले गल्ती गरेको कुरा हामीले गल्ती गरेको छैन त भनेनौँ, तर चीनले रियलाइज गरे इतिहासमा एउटा सानो भुल भएको, अरू बेला त सदाबहार सम्बन्ध छ हाम्रो, सधैँ नेपालको हित चाहे, सधैँ नेपालको अस्तित्वको सम्मान गर्यो। अब अन्तिम अन्तिम र अन्तिम कुरा यही।